काठमाडौँ, कहिले पोखरा, कहिले हेटौँडा दौडिँदा दौडिँदै आज कार्यक्रम समापन गर्ने समयमा आइपुगेछौँ। पुग्ने धेरै ठाउँहरू थिए, सकिएन समय अभावको कारणले गर्दाखेरि। छोटो सूचना, छोटो दौडधुपलाई पनि मध्यनजर गर्दै हाम्रो यो कार्यक्रममा सहभागी हुनको लागि धेरै टाढा टाढाबाट स्टल राख्नको लागि, आफ्नो वस्तुहरूलाई प्रवर्धन गर्नको लागि, एउटा पहिचान दिलाउनको लागि धेरै टाढा टाढादेखि साथीहरू आउनु भएको छ। हामीले फोन सम्पर्क गरेको भरमा यहाँहरू सबैजनालाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। हामी यो कार्यक्रम नेपालमा पहिलोचोटि पहिलो अभ्यास गरेका छौँ। हामीले सोच बनाएका थियौँ, डेरी सेक्टरमा आवश्यक पर्ने सबै कुराहरू एउटा भने पनि स्टल राख्ने, यो क्षेत्रमा काम गर्ने हरेक व्यक्तिलाई सहयोग पुर्याउने उद्देश्य रहेको थियो। त्यो उद्देश्य अनुरूप नै सबै किसिमका स्टलहरू, ब्याङ्क, बिमा, सफ्टवेयर, डेरी उत्पादन, डेरी मेसिनरी, सबै चिजहरू हामी राख्न सफल भयौँ। साथीहरू आइदिनु भयो, यो कार्यक्रम सफल बनाउनको लागि यहाँहरूले सहयोग गरिदिनु भयो, आभारी छौँ। र आगामी कार्यक्रम पनि हामी अब नेपालमा हरेक वर्ष माघ 25 गते यसरी नै रेगुलर रूपमा लैजाने हामीले प्लानिङ गरेका छौँ। यो चितवन जिल्ला दुग्ध सहकारी सङ्घ र चितवन जिल्ला उद्योग सङ्घको मात्रै योजना होइन, सबैजना डेरी सेक्टरमा लाग्ने साथीहरूको योजना हो, यहाँको सरकारको योजना हो। अब हामीले यसलाई स्थापित गरेर लिएर जानुपर्छ। हाम्रो यो कार्यक्रम चलिरहँदाखेरि इन्डियाको सुधा डेरीका साथीहरू यहाँ आउनु भएको थियो। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै उहाँहरू आउनु भएको थियो। सुधा डेरी दिनमा 5 देखि 6 लाख लिटर दुध प्रशोधन गर्छ, हामी 500मा अल्झिरहेछौँ। उहाँहरू आउनुभयो, हेर्नुभयो, एकदमै खुसी भएर पनि जानुभयो। अनि मैले यो कार्यक्रम हेरिसकेपछि सोधेको थिएँ, तपाईँहरूलाई कस्तो लाग्यो, त्यहाँको र यहाँकोमा फरक के छ भन्दा यो एकदमै राम्रो छ, हामीले त्यहाँ गर्ने पनि यही नै हो, यसरी नै जानुपर्छ, हामी त धेरै वर्ष गरिसक्यौँ, तपाईँहरू पहिलो वर्ष गर्दै हुनुहुन्छ, तैपनि यो एकदमै राम्रो कार्यक्रम बनेको छ भनेर भन्नुभयो। अनि तपाईँको त्यहाँ चाहिँ स्टल राख्ने मान्छेले, व्यवसायीले कति पैसा तिर्नुहुन्छ भनेको 3 दिनको त्यही हो, 20 देखि 25 लाखसम्म तिर्नुहुन्छ भन्नुहुन्थ्यो। अनि यो लोगो राखेको चाहिँ 25 लाख रुपियाँसम्म तिर्नुहुँदो रहेछ भनेको त्यो ब्रान्ड, आफ्नो ब्रान्ड त्यो ठाउँमा सो गर्नको लागि त्यति इम्पोर्टेन्स हुँदो रहेछ। हामीले यहाँ सबै किसिमका स्टलहरू जुटाएका छौँ। मैले सरसर्ती मूल्याङ्कन गरेँ अवलोकनकर्ताहरूमा, सर र हेर्ने, त्यहाँ इन्फर्मेसन लिने खालकोमा त हाम्रो नजरै नजाने। राष्ट्रिय दुग्ध विकास बोर्ड त हामीले यहीँ लिएर आएको छौँ 5 दिनदेखि। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पनि यहीँ छ, हामी सबै इन्फर्मेसन लिन सक्छौँ। तर मैले अहिले अनुभव गर्दै गर्दा हामी नेपालीहरूमा एउटा कमर्सियल माइन्ड सेटअप चाहिँ अलिक कमजोर रहेछ कि त्यो महसुस भएको छ मलाई चाहिँ। हाम्रै अगाडि एके डेरी उद्योगको एउटा स्टल छ, उहाँले हेटौँडामा बनाएको उत्पादन नारायणघाटमा बेचिरहनु भएको छ। त्यहीँ हामी अध्ययन गरेर त्यो प्रडक्टको कपी गर्ने जाँगर हामीसित नदेख्दा अलिकति हामीले कमर्सियल बन्नुपर्छ कि भन्ने चाहिँ मैले महसुस गरेको। मैले त यहाँ हरेक स्टल मेरो लागि एकदमै राम्रो देखाएको छु, किनभने म नि गाई पाल्ने मान्छे हो। आज बिहान पनि म 5-7 वटा गाई दोहेर आएको मान्छे हो। हाम्रा लागि त यो एकदमै आवश्यक छ र यसलाई हामीले एउटा प्लानिङ गरे अनुसार डेरी सेक्टरमा आवश्यक पर्ने सबै कुराहरू सिक्ने, पढ्ने, हेर्ने एउटा प्लेटफर्म बनाउन खोजेका हौँ र यसलाई यसले गरेको, यो संस्थाले गरेको नभनिकन यहाँहरूले आइदिनु भयो, महसुस गरिदिनु भयो, नगरिदिनु होला। र आगामी वर्ष हुने कार्यक्रममा पनि यहाँहरूले अहिलेदेखि अर्को साल 25 गते पनि यहाँ कार्यक्रम चल्छ। मेरो ब्रान्ड, मेरो कम्पनीको नाम मैले यहाँ लिएर आएर राख्नुपर्छ भन्ने हिसाबले तपाईँ हामी सबैजना जुट्यौँ भने, लाग्यौँ भने हाम्रो डेरी व्यवसायलाई चाहिँ हामी स्थापित गर्न सक्छौँ। पहिलोचोटि हिजो हामीले गाई प्रतियोगिता गऱ्यौँ, त्यत्रो त्यत्रो कचौडो हुने गाईहरू पनि यहीँ रहेछ नि त, देखियो नि त। नदेखा मान्छेहरूले हामीले कतिजनाले मलाई आज बिहान यहाँ भित्र आउने बित्तिकै एकजना साथीले भन्नुहुन्थ्यो, यहाँको गाई गएर गाई हेरेर घर आएपछि आफ्नो गाई त हेर्नै कस्तो कस्तो लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो, होइन? भनेपछि त्यसले केही न केही व्यवसायमा चेन्ज त लिएर आउँछ भन्ने हामीले अपेक्षा राखेका छौँ। धेरै चिजहरू थिए यहाँ, हामीले पक्कै पनि त्यसबाट केही सिक्यौँ होला भन्ने मलाई लाग्छ। गाई प्रदर्शनी गर्दै गर्दा हामीलाई धेरै डर पनि लागेको थियो। हामी पहिलोचोटि गर्दैछौँ, 200 जना मान्छे ल्याउन सजिलो हुन्छ, एउटा गाई ल्याउन गाह्रो हुन्छ, त्यति अप्ठ्यारो काम हो यो। तैपनि हाम्रो टिमले, म विशेष गरेर धन्यवाद दिन चाहन्छु, जुन उद्योग सङ्घका कर्मचारी साथीहरूले जुन किसिमको काम गर्नुभयो, चितवन जिल्ला दुग्ध सहकारी सङ्घका कर्मचारी साथीहरूले जसरी खट्नुभयो, यहाँ वास्तवमा भने नि खाना खा हो कि नखा हो त्यो थाहा नपाइकन हिँड्या हो, पानी पनि खाने एउटा अवस्था थिएन हिजो, तैपनि सबैजना हामी खट्यौँ, खटिदिनु भयो, धन्यवाद दिन चाहन्छु। काहीँ काहीँ यो गाई चाहिँ मूल्याङ्कनमा यो भयो ऊ भयो भन्ने कुराहरू काहीँ काहीँ फ्याटफुट्ट कानमा देखिएको, काहीँ काहीँ पोस्टिया पनि देखिया छ। हामी कम्प्लिट छैनौँ, आफ्नै घर चलाउन पनि हामी कम्प्लिट छैनौँ। यो पहिलोचोटि गरेको हो। यहाँहरूसित हामी सल्लाह सुझावको अपेक्षा गरेका छौँ। यहाँहरू यहाँबाट गइसकेपछि पनि त्यो कार्यक्रममा यो भइदिएको भए हुन्थ्यो, अब यसो गर्न पाए हुन्थ्यो भनेर भनिदिनु होला। यसलाई अझै व्यवस्थित गरेर लिएर जाने हो। गाईको मूल्याङ्कन गर्न मैले जानेको छैन, जाने मान्छेलाई लगायो, उहाँले भएभरको गर्नुभयो, त्यो राम्रो छ। कसैलाई राम्रो सल्लाह दिन मन छ भनेदेखि आयोजक टिमलाई भनिदिनु होला, हामी सुधारेर जाने हो। आज पनि, आजबाट दिल्लीमा आइडिएको यस्तै एक्सपो चलिरहेछ, धेरै साथीहरू यहाँबाट उता जानुभएको छ। हामी जान हुँदैन हामी भन्दैनौँ, जानुपर्छ। भ्याएको भए म पनि जान्थेँ हेर्न, सिक्न त पर्छ, तैपनि पहिला हाम्रै घर बनाउने हो, हामीले हामीलाई नै सम्मान गर्ने हो पहिला, हामीले हामीलाई नै जोगाउने हो पहिला, अनि त्यसपछि घर बनाएपछि समाजतिर लाग्ने हो। घर छोडेर समाजतिर लाग्यो भने आउँदा घर हुँदैन, बास बस्ने ठाउँ हुँदैन। त्यसैले यो कार्यक्रम नेपालको इतिहासमा पहिलोचोटि हो। यसलाई अब हामीले निरन्तर रूपमा लिएर गएर नेपालमा उत्पादन गरेको डेरीजन्य उत्पादन निर्यात गर्न योग्य छ भनेर अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउनु हाम्रो उद्देश्य हो। हाम्रो कम्पनीहरूले उत्पादन गरेको वस्तु त्यो क्वालिटीको छ, त्यो निर्यात गर्न योग्य छ भनेर हामीले पहिचान गराउने हो। हाम्रो पशुपालन व्यवसाय पनि अन्तर्राष्ट्रिय स्तरको छ भनेर परिचित गराउने र त्यसलाई सुधार गर्दै लिएर जाने, टेक्नोलोजीसित अपग्रेड गर्दै लिएर जाने यसको उद्देश्य रहेको छ। यसमा तपाईँ हामी कोही पनि कमजोर छैनौँ, मात्रै हामीले हामीलाई रेस्पेक्ट गर्न नजानेर यस्तो भएको हो। र अब आगामी दिनहरूमा तपाईँ हामी सबैजना मिलेर अझै यसलाई स्थापित गरेर अहिले सुधा डेरीबाट आउनुभयो, अर्कोचोटि अझ अरू दुई चारवटा डेरीबाट उताबाटै यता लिएर आउने चाहिँ हामीले प्लानिङ गर्दै हाम्रो वस्तु उत्पादित वस्तुलाई उता लिएर जाने प्लानिङ गर्नुपर्छ। धेरै कुराहरू छन् यो बिचमा काम गर्दै गर्दाखेरि धेरै सङ्घर्षको बावजुद आज हामी यो कार्यक्रम यो 5 दिनलाई चाहिँ समापन गर्न खोजेको, तर यो कार्यक्रम चाहिँ निरन्तर अब 50औँ वर्षसम्म हामी लिएर जानुपर्छ। र यो सन्दर्भमा सङ्घीय सरकार तर्फबाट राम्रो सहयोग पायौँ। 5 दिनसम्म सङ्घीय सरकारको तर्फबाट डाक्टर शरण पाण्डे लगायत उहाँहरूको टिम, राष्ट्रिय दुग्ध विकास बोर्डबाट कन्टिन्यू रूपमा 4-5 जना सरहरू म्याडमहरू यहाँ बस्दिनु भयो। त्यसले हामीलाई एक किसिमको एउटा ऊर्जा मिल्यो, काम गर्ने एउटा साहस, त्यो एउटा ऊर्जा मिल्यो। र चितवन जिल्लामा हामीले काम गर्दै गर्दा यहाँको सुरक्षा निकायबाट, यहाँका सङ्घ संस्थाहरूबाट जुन किसिमको हामीले सहयोग प्राप्त गऱ्यौँ त्यो एकदमै राम्रो महसुस भएको छ। र यहाँहरूलाई सम्पूर्णलाई फेरि पनि अन्तमा फेरि हामी अर्को साल यहीँ कार्यक्रम गर्ने गरी उपस्थित हुने छौँ। त्यो निमन्त्रणा गर्दै आजको यो कार्यक्रममा यहाँहरू सबैजनालाई धन्यवाद र स्वागत गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
पहिला मन्तव्य राख्ने उहाँहरू आइपुग्नु भएन कि एकजना मैले बोलाएको छु कि सरलाई त्यहाँ चाहिँ मन्तव्य राख्ने।
माडी नगरपालिका को हुनुहुन्छ? मैले आसन बनाउँछु भनेको।
हजुर, होइन, आइपुग्नु भएन कि, आइपुग्नु भएन, त्यही भएर उहाँ बाहिर चाहिँ आउँछु भन्नुभएको छ। पहिला
आफ्नो
सम्पन्न भएको मैले महसुस गरिरहेको छु, किनभने यति थोरै समयमा पनि यति राम्रो के विदेशी भन्नाले इन्डियादेखि सुधा डेरीका टेक्निकल सरहरू अनि त्यहाँका म्यानेजरहरूलाई ल्याएर यहाँनिर चाहिँ हाम्रो प्रडक्सन यहाँ चाहिँ नि पेपर प्रेजेन्टेसन गर्न लाउनु, अनि यहाँ विभिन्न डेरीसँग रिलेटेड उद्योगहरू जुन जुन खालको हाम्रो डेरीलाई चाहिने घाँसदेखि लिएर जुन कति महँगो छ पराल किन्नुभन्दा, परालको नयाँ प्रविधि पनि देखेँ मैले यहाँ। अनि यो उहाँको साइलेजको पनि प्याकेटमा यहाँ यति नेपालमा यस्तो मजाले बनाएको रहेछ भन्ने कुरा मैले यहाँ हेर्न पाएँ। भनेपछि यो टेक्नोलोजीमा हाम्रो देशमा पनि धेरै अगाडि बढिरहेको छ। अनि एउटा यहाँ अनलाइन यो रियल टाइम तथ्याङ्क आउने एउटा प्रविधि पनि यहाँ हामीले नयाँ देख्यौँ यो स्टलमा। भनेपछि नेपालमा त्यो तथ्याङ्कहरू पनि हामीलाई आवश्यक छ। नेपालमा रियल तथ्याङ्क आउने प्रविधिहरू नेपालका प्राविधिकहरूसँग नलेज रहेछ भन्ने कुरा यहाँ मैले आएपछि मैले हेर्न पाएँ, देख्न पाएँ। यसले गर्दाखेरि मैले हाम्रो बोर्डमा पनि यो एउटा तथ्याङ्कको हामीले आवश्यकता छ। हाम्रो बोर्डलाई मात्र होइन, यो नेपाल सरकारलाई पनि तथ्याङ्कको आवश्यक परिरहेको बेलामा यस्तो टेक्नोलोजीहरू भएका, नलेज भएका व्यक्तित्वहरू हामीसँग रहेछ भन्ने कुरा यहाँ मैले ज्ञान आर्जन गर्न पाएँ, थाहा पाएँ। यस्तो यस्तो मान्छेहरू हामीहरू नेपालमा रहेछ भन्ने कुरा मैले यहाँ आएपछि थाहा पाएँ। भनेपछि फेरि यहाँ अझै कोअपरेटिभ लेभलमा पनि धेरै दुग्ध पदार्थहरू उत्पादन गरेर बिक्री वितरण गर्न थालेको रहेछ भन्ने कुरा पनि मैले यहाँ आएपछि यो स्टलमा धेरैवटा स्टलहरूमा कोअपरेटिभहरूले पनि यो दुग्ध पदार्थहरू बनाएर बेच्न थालेको मैले देखेँ। भनेपछि कोअपरेटिभले दुध सङ्कलन मात्र गरेर बिक्री गर्ने भन्दा पनि आफ्नो प्रडक्ट पनि बनाएर बिक्री गरेको, यसले चाहिँ नि कोअपरेटिभ लेभलमा चाहिँ बिजनेसको सुरुवात भएको मैले महसुस गरेको छु। यस कारणले गर्दाखेरि यो एक्सपोले चाहिँ नि धेरै कुराहरू मलाई पनि जानकारी भयो, साथै यहाँका किसान दाजुभाइलाई, उद्यमीहरूलाई पनि धेरै कुराहरूको नलेज भयो होला भन्ने मलाई लाग्यो। गल्ती भएको नि हुन सक्ला कुनै, अब जुर्यो भन्ने कुरा पनि आइरहेछ। एनडिआई यो चाहिँ नि आइडिए भनेको इन्डियाको ठुलो संस्था हो, त्योसँग पनि जुडेको भन्ने कुरा पनि आइरहेछ। तैपनि हामीले चाहिँ त्यसलाई चाहिँ त्योभन्दा पनि हामीले चाहिँ हाम्रो देशको जुन उहाँ हाम्रो अध्यक्षज्यूले अलि भर्खर भन्नुभयो, हाम्रो देशको लागि, हाम्रो राष्ट्रको लागि हामी अगाडि बढौँ, हाम्रो राष्ट्रको किसान दाजुभाइको प्रगतिको लागि अगाडि बढौँ। किनभने सबै किसान दाजुभाइ त्यो आइडियाकोले गरेको त्यो ठाउँमा इन्डियामा जान सक्ने अवस्था सबैको पहुँच पुग्दैन, तर यहाँ नेपालमै गर्न ल्याउन सक्यौँ, त्यहाँको टेक्नोलोजीहरू यहाँ ल्याउन सक्यौँ भने हामीलाई अझ राम्रो हुन्छ भविष्यमा जस्तो लाग्छ। त्यस कारणले अलि समयमा चाहिँ हामी भविष्यमा चाहिँ यो कार्यक्रम अगाडि नै प्लानिङ गरेर अगाडि बनाउन सक्यौँ भने हामी अझ राम्रो गर्न सक्छौँ जस्तो लाग्छ। समयमै टाइममै कुरा अगाडि बढाउन सक्यौँ भने यो पहिलो प्रयासमा पनि यति हुनु मलाई राम्रो लाग्यो।
पाँचौँ दिनमा समापन हुँदैछ। सुरुवातदेखि नै 5 दिनसम्म लगातार म यो कार्यक्रममा उपस्थित थिएँ। म व्यक्तिगत रूपमा र मन्त्रालयको तर्फबाट खुसी पनि व्यक्त गर्न चाहन्छु र आयोजकलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
यो तहको पहिलो प्रयासमा जुन संयोजन गरेर काम गर्नुभएको छ, खास गरी चितवन उद्योग सङ्घ, चितवन जिल्ला दुग्ध उत्पादक सङ्घले उहाँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। हुन त यसमा राष्ट्रिय दुग्ध विकास बोर्डले पनि र मन्त्रालय स्वयं र विभिन्न निकायले पनि यसमा सहयोग पुर्याएको छ। डेरीमा भेराइटी अफ प्रडक्ट्स स्टलहरूमा देख्न पाइन्थ्यो। डेरी इन्डस्ट्रीमा आवश्यक पर्ने मेसिनरीहरू पनि हामीले यो अवलोकनको क्रममा देख्ने अवसर प्राप्त भयो। सरकारी निकायका विभिन्न विभागका स्टलहरू पनि थिए र त्यो सँगसँगै टेक्निकल सेसन पनि यो 5 दिनको अवधिमा सम्पन्न भएको छ। वक्तृत्व कला, हाजिरी जवाफ, गाई प्रदर्शनी लगायत विभिन्न विधाका कार्यक्रमहरू सञ्चालन पनि भए। यसले के देखाउँछ भने हामीले सुरुवात गरेका थियौँ, तर यो एउटा लामो यात्राको सुरुवात हो र आगामी दिनमा अहिले अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हामी यसलाई निरन्तरता दिन्छौँ भन्ने कुराहरू राख्नु भएको छ। अझ यसलाई परिष्कृत गर्दै, अझ यसलाई उन्नत बनाउँदै यो कार्यक्रमलाई अथवा यो प्रदर्शनीलाई अगाडि बढाउनु छ। यसमा नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पूर्णतः आगामी दिनमा पनि सहयोग गर्नेछ भन्ने विषय म यहाँ राख्न चाहन्छु र हामी सबै मिलेर नै यो सेक्टरलाई अगाडि बढाउनु छ। हामी सक्छौँ, हामी सक्षम छौँ। हामीसँग भएका ज्ञानहरू, हामीसँग भएका प्रविधिहरू, अन्तर्राष्ट्रिय स्तरमा भएका प्रविधिहरूलाई एकै थलोबाट हेर्ने यो सुवर्ण अवसर पनि हो। हामी सबैजना विदेश जान सक्दैनौँ, हामीलाई प्रविधि चाहिएको छ, हामीलाई ज्ञान चाहिएको छ। हामी सबैजना त्यो किसिमको पहुँचमा हुँदैनौँ, तर यो अन्तर्राष्ट्रिय स्तरको डेरी प्रदर्शनीले नजिकबाट अन्तर्राष्ट्रिय स्तरमा भएका प्रविधिहरूको ज्ञानहरू हामीले लिन सकेका छौँ। यो एउटा ठुलो हाम्रो लागि सम्भावना पनि हो, अवसर पनि थियो। त्यस कारणले गर्दाखेरि पनि म आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरका अरू प्रविधिहरूलाई पनि जोड्नको लागि, संयोजन गर्नको लागि यहाँहरूलाई आवश्यक पर्ने प्राविधिक पक्षहरूलाई हामीले सहयोग गर्नेछौँ। तपाईँ हामी मिलेर नै उत्कृष्ट बनाउनेछौँ। काम गर्दै जाँदाखेरि सुरुवाती क्षणमा केही आलोचना पनि हुन सक्छ, केही अप्ठ्याराहरू पनि महसुस हुन सक्छ। त्यसबाट नथाक्न, थाक्ने छुट पनि यहाँहरूलाई छैन। अझ बढी ऊर्जाका साथ अगाडि बढ्ने त्यो हिम्मत यहाँहरूले राख्नुहोला र हामी भन्छौँ र हामी गर्छौँ पनि। यो साँच्चै नै अन्तर्राष्ट्रिय स्तरको थियो र आगामी दिनमा पनि हुनेछ। हामी डेरी सेक्टरबाट नै हाम्रा खास गरी सधैँ भन्ने हामीले गर्छौँ, राज्य तहबाट पनि गर्छौँ, किसानको आयस्तर माथि उठाउने कुरा, गरिबी निवारण गर्ने कुरा, फुड सेफ्टीका कुराहरू, क्वालिटी कन्ट्रोलका कुराहरू र राष्ट्रको नै इकोनोमीमा कन्ट्रिब्युसन गर्ने कुराहरू छ, जहाँ धेरैभन्दा धेरै किसानहरू निर्भर पनि हुनुहुन्छ डेरी इन्डस्ट्रीमा। त्यस कारणले गर्दाखेरि यो सबैलाई एकैपटक उठाउनको लागि यस्ता किसिमका अन्तर्राष्ट्रिय स्तरका डेरी प्रदर्शनहरू आवश्यक छ, आवश्यक थियो र आवश्यक हुनेछ भन्ने कुराहरू राख्दै पुनः यो 5 दिनको अवधिमा खास गरी मन्त्रालय तहबाट पनि जुन किसिमको यहाँहरूले निमन्त्रणा पनि गर्नुभयो, विभिन्न फोरममा अवसर पनि दिनुभयो। म फेरि पनि धन्यवाद दिएँ।
आयोजना गर्नुपर्छ लाग्नुभएका चितवन उद्योग सङ्घ र चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घका आदरणीय अध्यक्षज्यूहरू, केन्द्रीय दुग्ध सहकारी सङ्घका आदरणीय अध्यक्षज्यू, कृषि तथा पशु विकास मन्त्रालयका श्रीमान सहसचिवज्यू, बोर्डबाट पाल्नुभएका आदरणीय निर्देशकज्यू, त्यसै गरी मञ्चमा आसीन हुनुभएका पशु विभाग अन्तर्गतका आदरणीय वरिष्ठ अधिकृतज्यू र केन्द्रीय दुग्ध सहकारी सङ्घका आदरणीय उपाध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ चितवन उद्योग सङ्घ लगायत अरू सङ्घबाट पाल्नुभएका सर म्याडमहरू, मेरा अग्रज सर म्याडमलाई अगाडि दर्शक दीर्घामा पनि देखेको छु। आदरणीय सर म्याडमहरू, सम्पूर्ण 5 दिनसम्म यस कार्यक्रम सफल बनाउन स्टल राख्नुहुने आदरणीय डेरी व्यवसायसँग सम्बद्ध रहनुभएका किसान, उद्यमी, व्यवसायी सर म्याडमहरू र आयोजक सङ्घ संस्थाबाट चाहिँ पाल्नुभएका आदरणीय व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्द, सबभन्दा पहिले त डेरी सेक्टरले मलाई खुसी लागेको छ, यहाँले आमन्त्रण गर्नुभएको छ भन्दा हामी पनि यस मिसनमा सँगै छौँ। यहाँ 5 दिनसम्म यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा म चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घ, चितवन उद्योग सङ्घका सर म्याडमहरू र विशेष गरी मन्त्रालय, बोर्ड लगायत हाम्रा विभिन्न सङ्घ संस्थाबाट यसमा चाहिँ प्रायोजन र सहकार्य भएको छ। म यहाँहरू सबैलाई यो सम्पन्न गर्न सफल हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। डेरी सेक्टर भन्ने बित्तिकै अहिले पछिल्लो समय हेर्दाखेरि निकै वास्तवमा चाहिँ अगाडि बढेको सेक्टर हो र हामीले यसो सरसर्ती हेर्दाखेरि चाहिँ विगतमा हामी यसो मुलुकमा के हुन्छ र भन्ने भन्दा पनि अब हामी राष्ट्रिय स्तरमा केही एक्सपोहरू भएका थिए, तर अन्तर्राष्ट्रिय स्तरकै वक्ताहरू ल्याएर अथवा अन्तर्राष्ट्रिय स्तरकै प्रदर्शनी गर्ने हामी सफल भएका छौँ र पक्कै पनि आगामी दिनमा चाहिँ के देखिन्छ भने यसलाई थप व्यवस्थित गर्नुपर्ने हाम्रो अभ्यास हो, सुरुवात हो, निकै राम्रो भन्ने हामीले बुझ्यौँ। तर यो राम्रो त छँदैछ, आगामी दिनमा अझ राम्रो बनाउनको लागि मैले के भने भन्दाखेरि सम्पूर्ण स्टलहरू चाहिँ व्यवस्थित गर्ने त छँदैछ। दुनियाँमा डेरीमा भएका प्रविधिहरूलाई बढीभन्दा बढी कसरी नेपालमा ल्याउन सकिन्छ र त्यस्ता स्टलहरू पनि राख्ने र एक दिने चिन्तन चाहिँ हामी के गर्न सक्छौँ भनेदेखि अब यो वर्ष समय कम भयो हामीसँग, असाध्यै ढिला सुरुवात गऱ्यौँ, गर्ने नै भनियो, जसरी पनि गर्नुपर्छ भने हामी सबैको चाहिँ हुटहुटी भएर हामी सम्पन्न गऱ्यौँ। र हामी के चाहन्छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा समग्र डेरी सेक्टर कहाँ पुगेको छ, के अभ्यास भएको छ, त्यसको एउटा कार्यशाला के हामी सबैजना बस्ने वैज्ञानिक व्यक्तित्व, विशेष गरी चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाकै अन्तर्राष्ट्रिय डेरी चाहिँ एसोसिएसनहरू छन् अथवा चाहिँ निकै ख्यातिप्राप्त सङ्घहरू जो अन्तर्राष्ट्रिय स्तरमा व्यापार गर्नुभएको छ, उहाँहरूको अनुभव पनि हामी सुन्न सक्छौँ। र उहाँहरूबाट सुन्ने राष्ट्रिय स्तरमा हामीले के गर्दैछौँ त, सरकारी क्षेत्रबाट के गर्दैछौँ, निजी क्षेत्रबाट कस्ता प्रयास हुँदैछन् भन्ने कुराहरू सुन्ने र त्यो चिन्तन गर्ने फोरम चाहिँ आगामी वर्ष चाहिँ हामीले सुरुवात नै अहिलेदेखि नै, किनभने अघि नै उद्घोष भइसक्यो, हरेक वर्ष माघ 25 देखि हेरेर 4-5 दिनसम्म 25 देखि 29 सम्म यो कार्यक्रम सम्पन्न हुन्छ, हामी कार्यक्रम आयोजना गर्छौँ भन्नेमा उहाँले राख्नुभएको कुरामा एकदम त्यसलाई सम्मान गर्दै अबको कार्यक्रम हामी पहिलेदेखि नै तयारी गर्ने र त्यस किसिमको चाहिँ फोरम पनि आउँदा दिनमा चाहिँ जुटाउन सकियो भनेदेखि यहाँ आउनुभएका तमाम उद्यमी व्यवसायीहरू, ओहो यस्तो पो भएको रहेछ त, म यसरी परिचित भएर जानुपर्ने रहेछ भन्ने कुराहरू हुन्छ। तर अहिले पनि मैले चाहिँ केही स्टलहरू हेर्ने मौका पाएँ, धेरै उद्यमी व्यवसायी आउनुभएको छ र मैले त्यसमा के पनि भन्छु यहाँहरूलाई भनेदेखि त्यो बेलामा अहिले केही समय पहिले भर्खरै पन्जाबमा पनि यस्तै किसिमको चाहिँ डेरी एक्सपो भयो, दिल्लीमा हुँदैछ, अरूमा अन्त विभिन्न ठाउँमा हुँदैछ। हाम्रो त यो पहिलो अन्तर्राष्ट्रिय अभ्यास नै हो, हामीले गर्न सफल भयौँ। त्यो बेलामा सरकारले सुरुवातमा हामीले अङ्ग्रेजी क्यालेन्डर अनुसार कुन दिन पर्छ हेरेर चाहिँ यो तारिकदेखि यो तारिकसम्म नेपालमा अन्तर्राष्ट्रिय डेरी सम्मेलन राखेका छौँ, प्लिज यो बेलामा चाहिँ यहाँहरूले सहजीकरण गरिदिएर त्यो बेलामा चाहिँ यहाँहरूले नराखिदिनु हुन अनुरोध गर्ने भनेको पहिले नै हामीले कम्युनिकेसन गर्न सक्छौँ। जसले कतिपय व्यवसायीलाई उता जाने कि यता जाने वास्तवमा चाहिँ भयो, धेरैजना अहिले बाहिर पनि हुनुहुन्छ, धेरै आएकै प्रविधि यहीँ आएको छ, तै पनि त्यहाँ गएर के के हेरेर पाइन्छ भने धेरैजना पुग्नु भएको छ। त्यसलाई चाहिँ उहाँलाई पनि यहीँ ल्याउन सक्ने वातावरण बनाउने र त्यसरी सहजीकरण गर्न चाहिँ नेपाल सरकार कृषि तथा पशु विकास मन्त्रालय र पशु विभागले गर्छ र अझ यसलाई चाहिँ थप परिष्कृत बनाएर अगाडि बढ्नको लागि हामी सबैको पहल कदमी रहनेछ भन्ने कुरा यहाँलाई म अनुरोध गर्न चाहन्छु। अब डेरीमा हेर्ने भने हामी खालि हेर्नुहोस्, नेपालमा यसो हेर्ने हो भने पशुजन्य उत्पादनमा अहिले पनि पशु पन्छी र मत्स्यको क्षेत्रमा हजुर हामीले हेर्छौँ भनेदेखि 60% बढी चाहिँ आम्दानी अथवा त्यो क्षेत्र अथवा त्यसले चाहिँ राष्ट्रिय ग्राहक उत्पादनमा चाहिँ योगदान दिएको, त्यो विशेष गरी पशु कृषिमा दिएको हिसाबले हेर्नुहुन्छ भनेदेखि डेरीले हाम्रो पशु पन्छीमा चाहिँ सबभन्दा बढी दिएको चाहिँ डेरीले नै हो।
झनै झनै पशुपन्छीबाट अहिले चाहिँ हामी त दुधका कुरा गर्छौँ, माछा मासु र अन्डाका कुराहरू गर्छौँ, त्यसमा 60% बढी योगदान चाहिँ अझै पनि डेरी सेक्टरको छ भने चाहिँ यो विशाल क्षेत्रलाई हामीले समय सापेक्ष अगाडि बढाउनुपर्छ। हाम्रो नीति तथा कार्यक्रम लगायत अन्य कार्यक्रममा हामीले चाहिँ अगाडि बढाएका छौँ। र मूलत यहाँहरूलाई मैले भन्नै पर्छ, हेर्नुहोस् पहिले पहिले के हुन्थ्यो भनेदेखि यहाँ धेरै प्रदर्शन चाहिँ स्टलहरू छन्, धेरै उत्पादनहरू पनि हेर्न पाइयो। पहिले पनि हामीले छुर्पी सामान्य कुरो यसो हेर्दाखेरि छुर्पी भन्ने कुरो खानको लागि सोलुखुम्बु पनि जानुपर्छ, तापाजुङ्गे पुग्नुपर्छ अथवा हिमालमा पुग्नुपर्छ, याक बाहेक अरूको चाहिँ छुर्पी कमाइ भनौँ न चाहिँ हुँदैन कि भन्ने थियो भनेदेखि आज देशभरिका थुप्रै डेरीहरूमा छुर्पी उत्पादन हुन्छ। हामीले यहाँ चाहिँ खान्छौँ या मुलुकको उत्पादन जान्छौँ र हामीले गत वर्षको हिसाब हेर्नु झन्डै 2610 टन होइन 26,10,000 किलोभन्दा बढी छुर्पी चाहिँ अमेरिका, क्यानाडा मुलुकमा गएको छ। र गत वर्ष तथ्याङ्क हेर्नुहुन्छ भनेदेखि झन्डै हामीले 4 अरब 51 करोड बराबरको छुर्पी निर्यात भएको अवस्थाहरू छ होइन। हामी जे पनि आयात भयो मुलुकमा केही भएन खत्तम भयो भन्नेबाट सुरुवात गर्ने होइन कि त्यत्रो ठुलो आयात झन्डै 4 अरब 51 करोड आयात भएको छ, किनभने हामीले निर्यात गर्न सफल भएका छौँ छुर्पी। र अरू 15 करोड बराबरको चाहिँ घिउ जान्छ, बटर जान्छ, पनिर जान्छ, यी सबै कुरो अरू 15 करोड गर्दाखेरि झन्डै हामी 4 अरब 70 करोड बराबरको त गत वर्ष निर्यात गरेका छौँ। यस वर्ष पनि हेर्ने र भर्खरै हिजो 6 महिनाको समीक्षा हामीले हेर्दाखेरि चाहिँ हामी त्यही लाइनमा अहिलेसम्म हामीले करिब 2 अरब बराबरको चाहिँ छुर्पी र डेरीजन्य उत्पादन भनौँ न अहिले निर्यात भइसकेको अवस्थाहरू छ। यसले के सम्भावना त आगामी दिनहरूमा हाम्रो बजार अझ अन्तर्राष्ट्रिय स्तरमा बढ्ने क्रममा छ र हामीले विभिन्न रोगहरूलाई चाहिँ रोक्न सकेको अवस्थामा रोक्नुपर्छ, हामी लागिसकेका छौँ। अझ हाम्रो यो निर्यात गर्ने चाहिँ जुन मात्रा छ धेरै नै बढी निर्यात गर्न सक्छौँ र डेरीकै माध्यमद्वारा मुलुकलाई समृद्ध बनाउन सक्छौँ भन्ने चाहिँ पशु विभागको सोच छ। यहाँहरूलाई त्यो मिसनमा चाहिँ यहाँहरू अगाडि बढ्नको लागि म यहाँहरू जति थुप्रै एसोसिएसन यहाँ हुनुहुन्छ, डेरीमा आबद्ध भएका चिन्तन गर्ने सर म्याडमहरू यहाँ हुनुहुन्छ, म यही मञ्चबाट यहाँहरूलाई आह्वान पनि गर्छु, किनभने थुप्रै सम्भावना भएको छ। र अर्को कुरा यहाँले सुन्नुभएको छ, भर्खरै केही समय पहिले चाहिँ चाइनासँग हाम्रो चाहिँ मासु निर्यातका लागि चाहिँ केही प्रोटोकलमा हस्ताक्षर भएर हामीले काम अगाडि बढिसकेको छ। विशेष गरेर भैँसीको एकदम प्रचुर सम्भावना भएको हाम्रो मुलुकमा विभिन्न कारणले गर्दा यहाँले बुझि नै सक्नुभएको छ। अब भैँसीमा डबल बेनिफिट भयो, दोहोरो फाइदा हुने जस्तो देखिएको छ। एउटा त भैँसीको दुध असाध्यै चाहिँ मिठो पनि हुन्छ, उत्पादन होइन त्यसलाई पनि बढाउन सकियो, र अर्को चाहिँ राँगा भैँसीहरूको मासु चाहिँ हामी निर्यात गर्न सक्ने एकदमै ठुलो सम्भावना छ, हामी लागि पनि सकेका छौँ। र यहाँलाई मैले त्यो भन्दै गर्दा किन यो सम्भव छ यहाँलाई लाग्यो होइन चाइनामा कसरी लाने त्यति के हुन्छ जस्तो यहाँलाई लाग्न सक्छ। अहिले चाइनामा 1 किलो भैँसीको मासु भनौँ न राँगा भैँसीको मासुको मूल्य चाहिँ 1500 रुपियाँ छ, 1500 रुपियाँ छ। अहिले हामीसँग चाहिँ होइन 500, 600 अथवा 400 ठाउँ अनुसार फरक छ। भनेपछि हेर्नुहोस् त यति ठुलो प्राइसको चाहिँ मूल्यको चाहिँ फरक छ भनेपछि व्यापार गर्ने ठाउँ चाहिँ प्रशस्त छ। र चाइनाले के गर्दो रहेछ भनेदेखि यो तिब्बतसँग जहाँ हामी व्यापार गर्न खोज्दैछौँ त्यहाँ ल्याउँदाखेरि निकै चाहिँ मूल्य पर्दो रहेछ, उसले गर्न नसक्ने रहेछ। ओहो यो गरिदिनु पर्यो, तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो भनेर भन्दाखेरि त यता हाम्रो किसान व्यवसाय पनि समृद्ध हुने, हाम्रो निर्यात पनि हुने त्यो अवस्थाहरू छ र त्यसमा हामी काम गर्ने। त्यसको लागि भनेको मैले फेरि पनि भने पशु विभागले राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम, कुनै रोग त हुनु भएन नि त, रोग त जानु भएन, हामी निर्यात पो गर्ने त भन्ने किसिमले चाहिँ खोरेत रोगको नियन्त्रणका लागि चाहिँ राष्ट्रव्यापी अभियान हामीले सुरुवात गरेका छौँ। र केही जिल्ला केही क्षेत्रहरूमा त निश्चित क्षेत्रलाई पनि रोगमुक्त बनाउने अभियान पनि पूर्वमा हामीले सुरुवात गरिसकेका छौँ र क्रमिक रूपमा हामी देशव्यापी रूपमा अब मुलुकमा खोरेत छैन है भन्ने अवस्था चाहिँ आगामी 3 वर्षभित्र गरिसक्ने गरी। फेरि यो आजै भन्ने भए हुन्छ हाम्रोमा त देखिएन यहाँ देखेको छैन भन्ने हुँदैन, त्यसको हरेक प्रोसिजरहरू हुन्छ, एउटा तरिका हुन्छ, हामी त्यसअनुसार अगाडि बढिसकेका छौँ। किनभने यो व्यवसाय 1-2 वर्षमा छोड्ने त होइन नि, हामीले पछिको सपना देख्नुपर्छ। अहिले भनौँ 2 वर्ष अझै लाग्ने रहेछ, यो आजै गर्न पाए हुन्थ्यो भन्ने भन्दा नि आजै सुरुवात गरेन भने भोलि पनि हुँदैन भने हामी आज होइन 1-2 वर्ष अगाडिदेखि सुरुवात गरेका छौँ र 2-3 वर्षमा त्यो अवस्थासम्म पुग्ने गरी हामी जाँदैछौँ भने चाहिँ एकदमै प्रचुर सम्भावना छ हाम्रो व्यवसायको। यति मात्र भएन, चाइनामा अस्ति भर्खर चाइनाको एउटा चाहिँ बिजनेस विशेष गरी चाहिँ यो वाणिज्य हेर्ने चाहिँ भनौँ न राजदूतभन्दा दोस्रो व्यक्ति जसले चाहिँ वाणिज्य सम्बन्धी सबै कामहरू अथवा व्यापार सम्बन्धी कामहरू हेर्नुहुन्छ, उहाँसँग मेरो भेट भएको थियो। उहाँले भन्नुभयो हामी चाहिँ 60,000 याक पाल्दैछौँ, 60,000 याक पाल्दैछौँ, त्यसको लागि मलाई चाहिँ ठुलो सङ्ख्यामा चाहिँ साइलेजको आवश्यकता छ। साइलेज परिपूर्ति नेपालले गरिदिनु पर्यो। त्यसमा चाहिँ बरु कहाँ प्रोटोकल हामीले के सहयोग गर्नुपर्छ, हामी तयार छौँ, हामी त्यो बिउ पनि दिन्छौँ, बरु मिलाउनु के के गर्नुपर्छ, तर चाहिँ हामीलाई साइलेज चाहियो। मेरो भनाइको मतलब प्रचुर सम्भावना छ नि, घाँसेको काम गर्न पनि सकिन्छ भनेको हामीले त तुलनात्मक हिसाबमा केमा बढी लाभ हुन्छ त्यहाँ काम गर्ने सम्भावना छ। सम्भावना होइन कि त्यो सुरुवात नै साइलेज त हामीले पठाइ पनि सकेका छौँ, आगामी दिनमा थप सम्भावना छ। यसले गर्दाखेरि चाहिँ यो ठुलो क्षेत्रलाई, यति ठुलो क्षेत्रमा अझै काम गर्न धेरै बाँकी छ, हामी काम गर्न सक्ने भोलिका दिनका स्कोपहरू पनि मैले यहाँहरूलाई भने। त्यसैले यो व्यवसायलाई चाहिँ अब हामी चाहिँ त्यो चाहिँ हाम्रा छिमेकी मुलुक लगायत अन्तको डिमान्डलाई परिपूर्ति गर्नको लागि त्यही अनुसार हामी चाहिँ तुलनात्मक हिसाबले सस्तोमा उत्पादन गर्न पनि सक्नु पर्यो। त्यसका लागि त सम्पूर्ण यो मेसिनरीहरू वास्तवमा चाहिँ अब हामी सबै आफैले गरेर सक्दैनौँ नि त। ठुलो व्यवसाय भइसके पछाडि यस्ता स्टलबाट, यस्ता प्रदर्शनबाट ओहो यो टेक्नोलोजी आएको रहेछ, मैले त नयाँ टेक्नोलोजी अवलम्बन गर्नुपर्ने भने यहाँहरू सबैलाई हुन्छ होइन, हामी सबै दीक्षित हुन्छौँ। त्यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय सम्मेलनहरूले चाहिँ बाहिरका टेक्नोलोजी हामी सबैजना जहाँ पनि पुग्न सक्दैनौँ त्यो टेक्नोलोजी हामीले यहीँ चितवनै हेर्न पाएका छौँ। मैले फेरि पनि यसको लागि आयोजकलाई धन्यवाद दिन्छु र मैले धेरै कुराहरू नगरिकन अब थुप्रै डेरीमा थुप्रै सम्भावना छ। विभागले प्राविधिक रूपले प्रशासनिक हिसाबले यसको नेतृत्व लिएको छ र यहाँहरू सबैलाई आगामी वर्षको कार्यक्रममा थप परिष्कृत ढङ्गले हामीले गर्ने गरी चाहिँ विभाग सहकार्य गर्ने यहाँहरूको साथमा जहिले पनि तयार छ भन्ने अघि नै मैले उद्घोष गरिसकेँ। र यति ठुलो सम्भावनाको क्षेत्रमा चाहिँ हामीले गर्ने चिन्तनहरू यस्तो चाहिँ कार्यक्रम, यो कार्यक्रम त अन्तर्राष्ट्रिय स्तरकै कार्यक्रम हो। हामी हरेक वास्तवमा विभिन्न डेरीका सम्बद्ध एसोसिएसनहरू हुनुहुन्छ, यो सेक्टरको चिन्तन चाहिँ हामी बेला बेलामा गरौँ र यो सेक्टरलाई जोगाउनको लागि हाम्रो तर्फबाट चाहिँ जुन प्रयास हुनुपर्छ त्यो जहिले पनि पशु विभाग यहाँहरूको साथमा छ भन्दै बिचमा यहाँहरूले वास्तवमा निकै विडम्बना भन्नुपर्छ, आफूले बिक्री गरेको दुधको चाहिँ भनौँ न मूल्य पनि नपाएर किसानलाई अलिकति जुन समस्या आएको त्यसमा चाँडोभन्दा चाँडो सरकारी चाहिँ संयन्त्रको चाहिँ सरकारी स्वामित्व भएको डिडिसी लगायत निजी क्षेत्रले चाँडोभन्दा चाँडो चाहिँ किसानको पक्षमा सम्बोधन गर्नुपर्छ भन्ने कुराहरूको पहल कदमी विभाग पहल कदमी गर्ने क्रममा विभागले पनि त्यसमा चाहिँ होइन यहाँहरूको साथमा आवाज उठाउँदै आएको छ। किनभनेदेखि यो व्यावसायिक विषयवस्तुलाई चाहिँ कसैले निगाह गरेको होइन, यो यहाँलाई चाहिँ पाउनुपर्ने विषयवस्तुलाई चाहिँ मैले चाहिँ ढिला भएको भए मलाई पनि एकदमै चाहिँ दुःख लाग्यो यी कुराहरू चाहिँ, किनभने हामी 2-3 वर्षदेखि हेरेका छौँ। अब आगामी वर्ष सबै कुरो सम्पूर्ण चाहिँ समस्या समाधान हुँदै गएको छ।
बेहोरा लेखिएकोमा।
र केन्द्रीय सङ्घका वरिष्ठ उपाध्यक्ष एवं मञ्चमा आसीन हुनुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण सहभागी मित्रहरू र पत्रकार साथीहरू, आज को यो 25 गतेबाट 29 गतेसम्म सञ्चालन भएको यो अन्तर्राष्ट्रिय डेरी प्रदर्शनी कार्यक्रम नेपालमै एउटा नयाँ भएको छ। गत वर्ष राष्ट्रिय गऱ्यौँ र यस वर्षबाट अन्तर्राष्ट्रियको सुरुवात गऱ्यौँ, सुरुवात भएको छ। सर्वप्रथम त यदि छोटो समयमा उद्योग सङ्घ र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको यो आयोजनामा जुन यो काम भयो, यो अत्यन्तै प्रभावकारी भव्य रूपमा यो सम्पन्न भएको छ। नेपाल सरकारले यसमा पूर्ण रूपमा नेपाल सरकारको सहयोग भएको छ र दुग्ध विकास बोर्ड लगायत पशुसेवा विभागदेखि लिएर विभिन्न निकायबाट पनि पूर्ण रूपमा यसमा सहयोग भएर यो कार्यक्रम सम्पन्न भएको छ। गत वर्ष यति थिएन, यो वर्ष राज्यले राम्रैसँग यसलाई चाहिँ सपोर्ट गरेर यो कार्यक्रमले निकै अन्तर्राष्ट्रिय लेभलबाट, अन्तर्राष्ट्रिय जगतबाट पनि यहाँ जुन उपकरणहरू प्रविधिहरू जहाँ आए केही ल्याउन सकियो, केही भए, तर पनि यसलाई आगामी वर्षबाट अलि 5-6 महिना अगाडिदेखि नै कमसेकम राज्यको तर्फबाट यसलाई अलि बढी पहल गरेर अझै यो अन्तर्राष्ट्रिय जगतमा निर्माण भएका उपकरणहरू प्रविधिहरूलाई यहाँ ल्याएर देखाउन सक्न पाए यसले नेपाली किसान, नेपाली चाहिँ उद्योगी, व्यवसायी सबैको लागि यो कौतूहलता मेटिने थियो र गर्नुभएको छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसले चाहिँ कमसेकम राम्रै सन्देश दिन्छ भन्ने कुरा हामीलाई लागेको छ र हामी यस मानेमा अत्यन्त खुसी छौँ। किसानहरू, व्यवसायीहरू यो व्यवसाय गर्न इच्छुक पनि छन्, तर भइदिएको के छ भने यो व्यवसायबाट कमसेकम किसानले नगदे बालीको रूपमा यसलाई हेरिरहेको अवस्था हामीले महसुस गर्छौँ। अन्तर्राष्ट्रिय जगतमा भन्ने हो भने बिहानको बेलुका, बेलुकाको बिहानसम्म पैसा दिने प्रचलन छ, तर हाम्रो नेपालमा 6-7 महिनासम्म नदिँदा पनि वास्तवमा यो चाहिँ त्यति धेरै चासोको रूपमा हेरिएको छैन, कडाइ गरिएको छैन।
म मन्त्रालयको यहाँ सहसचिव समेत आउनु भएको, अब सरकारकै प्रतिनिधित्व गर्नुभएको छ, डिजी साहब हुनुहुन्छ। कमसे कम किसानलाई जोगाउने हो भने, किसानलाई यो व्यवसायमा निरन्तर राख्ने हो भने सरकारले एउटा आँट गर्नुपर्छ, एउटा आँट गर्नै पर्छ सरकारले। हामीले बैङ्कबाट पैसा लिँदा आजको भोलि तिरिएन भने हामीलाई हर्जना लाग्छ, हामीले हर्जना तिर्नुपर्छ हामीले। तर 6-7 महिनासम्म पैसा नदिँदा र उद्योगीहरूले उद्योग थप्दा, उद्योग थपिएको छ त्यहाँ होला, उद्योग थपिने क्रममा हुँदा समेत हामीले मन्त्रालयलाई पटक पटक यो कुरा राखेका छौँ र मन्त्रालयले यो बारेमा पक्कै अध्ययन भएको होला, भित्री अध्ययन त भएको होला, तर पनि हामीलाई चाहिँ त्यो लागिराखेको छैन। हामीलाई त पहिले रिजल्टै चाहिएको छ। किन भन्दा हामीले भनेका छौँ कमसेकम ऐनमा कानुनमा बनाउने हो कि, कमसेकम एउटा चाहिँ निर्देशिका बनाउने हो कि अथवा कार्यविधि बनाउने, के बनाउँदाखेरिमा कमसेकम उद्योगीहरूलाई त्यो ट्र्याकमा ल्याउन सकिने हो। अनि उद्योगीहरू धेरै इमान्दारी बनिरहनु भएको छैन क्या, उत्पादन चाहिँ लानु भएको छ तर त्यसको भुक्तानी दिने कुराको हकमा उहाँहरू चाहिँ विभिन्न बहाना विभिन्न कुरा अपनाएर उहाँहरूले आफ्नो आफ्नो कुरा गर्नुभएको छ। हामीले पटक्कै विषय भन्यौँ, उद्योगीहरूका त कमसेकम भण्डार चेक गरियो, व्यापक सामान देखियो भन्ने कुरा आउँछ। त्यो सामान कसको हो त? भवानी डेरीको हो कि अथवा चाहिँ अन्नपूर्णको हो कि अथवा चाहिँ अर्को कुनै चाहिँ उद्योगको हो कि? सबैको पाउडर प्लान्ट त छैन नि, त्यो गोदाम त त्यही हो, त्यही गोदाममा राखिन्छ। तर त्यो कहाँबाट खरिद भयो, कति त्यसले कहाँ कहाँबाट खरिद गर्छ, त्यसको डेटा पनि राख्ने पनि हामीसँग अहिलेसम्म त्यो बनिसकेका छैन। मैले यहाँ एउटा अहिले भर्खरै एउटा चाहिँ सफ्टवेयर पनि देखेँ, त्यहाँबाट चाहिँ सर हेरेँ मैले त्यहाँ। म त्यो बारेमा धेरै ज्ञाता चाहिँ होइन, जान्दिनँ त्यो बारे धेरै, तर के भन्दा राज्यको तर्फबाट एउटा त्यस्तो किसिमको सफ्टवेयरलाई एउटा म सहयोग गरेर कमसेकम उद्योगीहरू र उत्पादकहरूलाई अहिले भर्खरै हामीले बिहान दुध बेच्यौँ भने त्यो बेचेको दुधको रेकर्ड जब हाम्रो मोबाइलमा जसरी आउँछ, भर्खरै आउँछ, त्यो आउने कुरो कमसेकम त्यो राज्यको कुन निकाय हो, दुग्ध विकास बोर्ड हो कि अथवा कृषिको कुनै एउटा चाहिँ शाखा हो कि विभाग हो, कुन चाहिँ हो, त्यसमा कमसेकम कुन डेरीले, कुन उद्योगले, कुन कुन सहकारीबाट, कहाँबाट, कुन निजीबाट कहाँबाट दुध खरिद गर्यो भन्ने कुराको समेत त्यति मात्रै रेकर्ड राख्न हामीले जान्न सकियो भने कसैले पनि ढाँटेर ढाँटिँदैन। अहिले ढाँट्ने चलन धेरै छ, त्यो ढाँट्ने चलनले गर्दाखेरिमा किसानले दुःख पाएको छ। यो कुरालाई चाहिँ मन्त्रालयले बेलैमा चाहिँ कमसेकम सोचोस्, कुन निकायमा क्याबिनेटमा लानुपर्ने हो कि संसदमा लानुपर्ने हो कि कहाँ लिएर गएर के गर्दाखेरिमा यो कुराको यो बेइमानीबाट इमानी बनाउन सकिन्छ। यो कुरालाई हामीले अब चाहिँ ख्याल गर्नुपर्ने, सोच्न पर्ने भयो है भन्ने कुरा मैले राख्न चाहेको हो। आज हामीले यहाँ सारा कुरा हामीले हेऱ्यौँ, हेर्दाखेरिमा आज हामी यति इन्डिया गएर हेरे पनि त्यही हो, अब यहीँ हेरे पनि त्यही हो, तर त्यो चिजले हामीलाई धेरै कुराहरूबाट यहाँ सन्देश दिएको छ। तर हामीले के भन्दाखेरिमा त्यसलाई अलि गहिरिएर हामीले ज्ञान नभएर हुन पनि सक्छ। त्यो ज्ञान नभएको हुँदाखेरिमा त्यो कुरालाई हामीले धेरै गम्भीर तरिकाले हेरेका छैनौँ। तर त्यस कारणले गर्दाखेरिमा यो कुरालाई कमसेकम सरकारी तौरबाट कमसेकम अगाडि बढाइयोस् है, यो कुरा हरेक कुरालाई यो कुरा चाहिँ अब आगामी वर्षलाई यस्ता कुरालाई ख्याल गरियोस् भन्ने कुरामा चाहिँ म राख्न चाहन्छु। विषय अरू छैन। मलाई सबैभन्दा खुसीको कुरा के छ भने नेपालमा यो डेरी प्रदर्शनी राख्न सकियो। हिजो गाई आए, नेपालमा पनि त्यस्ता गाई रहेछन् नि त, त्यस्ता त्यस्ता गाई पनि हाम्रै यहीँ चितवनमै रहेछन्, हाम्रै देशमा रहेछन् त भने यति गौरवको कुरा भयो कि त्यो गाई, ती गाईहरूलाई तिनको नस्ल सुधार गर्ने अभियान आएको छ। हामी खुसी छौँ, किन भन्दाखेरिमा विभागले काम गरेको छ, यहाँ हेफर आएको छ, हेफरले पनि त्यो कामलाई सुरुवात गरेको छ, हरेक कुरा भएको छ। अब हामी यसलाई सबैको अगाडि बढाउन त तत्पर छौँ, अगाडि बढाउँछौँ, बढाउँदै जान्छ। तर सबैभन्दा ठुलो कुरा चाहिँ तिनलाई खानेकुराको हकमा, तिनले खानेकुराको हकमा भनेको दिनमा समय अनुकूल पैसा भएन भने यो व्यवसायले ती गाई पनि रहन सक्दैनन् है। सबैभन्दा ठुलो कुरा मान्छे किसानले फाइदा हुने काम चाहिँ गर्छ, फाइदा मात्रै भयो भने काम गर्छ। हामीले हेरिसक्यौँ, हामी उत्पादनको हकमा हामीले धेरै पैसा मूल्य बढ्छ कि बढ्दैन, यो वर्ष दुधको मूल्य के होला पर्ने भयो र त्यो लागत कम गर्नको निमित्तको हकमा राज्यले अहिले जुन लिटर अनुदानको कुरा आएको छ, लिटर अनुदानको कुरा यो केन्द्रीय दुग्ध सहकारी सङ्घले सुरुदेखि नै यो सुरु नै यसको पहल गरे हो। यो दियो भने किसानको हातैमा पुग्छ, कहीँ घोटाला हुँदैन, कहीँ कसरी के गरेर पाउँदैन भनेर भन्दा सङ्घीय सरकारले हिजो चाहिँ यो कामको सुरुवात भएको चाहिँ थियो। तर प्रदेश सरकार भएर आयो र स्थानीय सरकार भएपछि अहिले कमसेकम प्रदेश र स्थानीय सरकारले आफ्नो क्षमता अनुसार त्यो काम भएको छ। यसलाई जहिले पनि निरन्तरता दिएर यसको चाहिँ कमसेकम किसानलाई राहत पुग्ने गरी यो काम अत्यन्तै राम्रो भएको छ र यसलाई मन्त्रालय विभाग सबैले यो कामलाई चाहिँ निरन्तरता दिने कुराको हकमा र बजेट बनाउने फेरिमा पनि यसलाई कमसेकम अलि प्रायोरिटीमा राखेर बनोस् भन्ने कुरा मैले यहाँहरू समक्ष राख्न चाहन्छु। र यो मैले यो अहिले सबैभन्दा पनि मैले उद्योग सङ्घ, त्यहीमाथि पनि अब किशोर बगालेजी दुग्ध सहकारी सङ्घको, उहाँ लगभग 1-1.5 महिना भयो होला उहाँको साँच्चै भन्यो घरमा बास पनि छैन होला, भएको भए पनि 2-4 घन्टा भयो होला, त्योभन्दा छैन होला। यति धेरै खट्नु भएको छ कि त्यो यति धेरै खटेर यति साह्रो गर्नुभएको छ उद्योग सङ्घले यता आफ्नो काम भित्री काम गरिरहनु भएको छ भने उहाँले बाहिर सम्पर्क गर्ने काम भएको छ। केन्द्रीय दुग्ध सहकारी सङ्घले देशैभरिका सहकारीहरूलाई आह्वान गर्यो, आउनुहोस्, एकपटक आउनुहोस्, यहाँ हेर्नुहोस् भनेर भन्दा अघिल्लो वर्षभन्दा यो वर्ष पश्चिमको कञ्चनपुरदेखि त पूर्वको झापा मोरङदेखिको साथीहरू चाहिँ त्यहाँको सहकारी, त्यहाँको उद्योगी व्यवसायीहरू मान्छेहरू यहाँ अवलोकन गर्न आउनुभयो र अहिले कमसेकम यो अत्यन्तै सफलपूर्वक हामीले सम्पन्न भएको महसुस गरेका छौँ। र म उद्योग सङ्घ र चाहिँ यो दुग्ध सहकारी सङ्घ चितवनलाई म मुरीमुरी धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको भएको म आफ्नो भनाइ राख्दै यहाँहरू समक्ष म मेरा भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
महानुभावहरू, स्टलमा रहनुभएका सम्पूर्ण महानुभावहरू लगायत सम्पूर्णलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा आज यहाँ कोही खुसी छ भने यो उद्योग सङ्घ परिवार र दुग्ध उत्पादक सङ्घ परिवार खुसी छ, किनभने हामीले अघिल्लो वर्ष धेरै कोसिसका बावजुद केही गर्ने कोसिस गऱ्यौँ, तर धेरै कोसिसका बावजुद पनि हामी केही कुरामा चुकेका थियौँ। त्यसलाई सुधार्दै र त्यसबाट लेसन सिक्दै दोस्रोलाई हामी राष्ट्रियबाट अन्तर्राष्ट्रियमा बनाउँदै आज यो कार्यक्रम गर्न सफल भयौँ। म कार्यक्रमको विषयमा अब धेरै लामो जान चाहिनँ, किनकि 5 दिनसम्म तपाईँहरूले सम्पूर्ण कार्यक्रमहरू मूल्याङ्कन गर्नुभएको छ, हेर्नु भएको छ। विशेष विशेष कार्यक्रम लायक हिजोको जस्ता गाई प्रदर्शनी लगायत प्रतियोगितात्मक कार्यक्रमहरूलाई नेसनल मिडियादेखि इन्टरनेसनल मिडियासम्ममा कभरेज भएका छन्। हामीले यो कार्यक्रम गर्न सफल भयौँ। यो कार्यक्रम गर्नलाई फ्रन्ट लाइनमा हामीहरू देखिए तापनि यस कार्यक्रमलाई मुख्य सहयोग गरेर हामीलाई मोटिभेसन गरेर यो कार्यक्रमलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने, ड्यासमा रहनुहुने सम्पूर्ण सङ्घ संस्थाबाट महानुभावहरू, यहाँ उपस्थित तपाईँ महानुभावहरू यस धन्यवादको पात्र हुनुहुन्छ। यहाँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै समयसँगै अब कार्यक्रम पनि सकिन आँटेकोले अब म यहाँहरूलाई मसँग धन्यवाद बाहेक अरू कुनै शब्द छैन। कार्यक्रमको समीक्षा हरेक दिन हामीले मिडिया मार्फत पनि गरिरहेको कारणले गर्दा आजको यस पाँचौँ दिनको अन्तिम कार्यक्रम समापन कार्यक्रमलाई म यहाँ समापन गर्न चाहन्छु र 2083 साल माघको 25 गते भेट्ने बाचा गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय उद्योग।